निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि मतपत्र छपाई प्रक्रिया अघि बढाएको छ। सुरुमा समानुपातिक तर्फको र त्यसपछि प्रत्यक्षतर्फको मतपत्र छापिनेछ। भक्तपुरको सानोठिमी स्थित जनक शिक्षा सामग्री केन्द्रको छापाखानामा मतपत्र छापिनेछ। निर्वाचन आयोगले यसअघि नै पुस 16 गतेदेखि मतपत्र छाप्ने तालिका निर्धारण गरेको थियो। निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले समानुपातिकतर्फ भाग लिने राजनीतिक दल र निर्वाचन चिन्ह निश्चित भइसकेकाले सुरुमा समानुपातिकको मतपत्र छाप्ने बताए। 58 दल र 64 चुनाव चिन्ह यकिन भइसकेकाले सुरुमा समानुपातिकको मतपत्र छाप्ने काम हुन्छ, उनले भने। फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि कुल 1,90,05,324 मतदाता नामावली सङ्कलन तथा अद्यावधिक गरिएको छ। समानुपातिकतर्फ कुल मतदाताको 10% अतिरिक्त मतपत्र छाप्ने आयोगको नीति छ। समानुपातिकको मतपत्र छाप्ने काम 20 देखि 30 दिन लाग्ने अनुमान गरिएको छ। समानुपातिकको मतपत्र छापिसकेपछि प्रत्यक्षतर्फको मतपत्र छाप्ने काम सुरु हुनेछ। प्रत्यक्षतर्फको मतपत्र हरेक निर्वाचन क्षेत्र अनुसार फरक फरक हुनेछ। निर्वाचन क्षेत्र अनुसार दलको सहभागिता र निर्वाचन चिन्ह फरक फरक हुने भएकाले मतपत्र पनि सोही अनुसार छाप्नुपर्ने सहायक प्रवक्ता जीसीले बताए। प्रत्यक्षतर्फको मतपत्र छाप्ने काम भने उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भइसकेपछि सुरु हुने उनले बताए।